शंकर भोला, भक्तमाथि दया राखी दर्शन दिनु होला। शिव शङ्कर भोला, शिव शङ्कर भोला, भक्तमाथि दया राखी दर्शन दिनु होला। शिव शङ्कर भोला, शिव शङ्कर भोला, भक्तमाथि दया राखी दर्शन दिनु होला। हरि हरि भक्तमाथि दया राखी दर्शन दिनु होला। भक्तमाथि दया राखी दर्शन दिनु होला। स्वर्ग तरनालाई, स्वर्ग तरनालाई, तिम्रै मन्दिर आए भोला दर्शन गर्नलाई। स्वर्ग तरनालाई, स्वर्ग तरनालाई, तिम्रै मन्दिर आए भोला दर्शन गर्नलाई। हरि हरि तिम्रै मन्दिर आए भोला दर्शन गर्नलाई। हरि हरि तिम्रै मन्दिर आए भोला दर्शन गर्नलाई। स्वर्ग तरनालाई, स्वर्ग तरनालाई, तिम्रै मन्दिर आए भोला दर्शन गर्नलाई। स्वर्ग तरनालाई, स्वर्ग तरनालाई, तिम्रै मन्दिर आए भोला दर्शन गर्नलाई। हरि हरि तिम्रै मन्दिर आए भोला दर्शन गर्नलाई। तिम्रै मन्दिर आए भोला दर्शन गर्नलाई। तिम्रै मन्दिर आए भोला दर्शन गर्नलाई। श्री शिव शङ्कर भगवान
जय।
समस्त भक्त भागवतहरूको श्री व्यास गुरुदेव महाराजको आदको दिव्यानन्दको जय जय श्री राधे, जय जय श्री राधा रमण, जय जय श्री राधे श्याम।
जय। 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 जय श्रीमन्नारायण। सबैले फलफुल प्रसाद पाएर जानु होला है।
बिमारी भएर बिमारी भएको अपरेसन भयो।
के को अपरेसन भयो?
किडनीहरू पत्थर झिकेको दूरबिनले। अनि 5 दिन त्यस्तो बस्नु पऱ्यो नि, फेरि सन्तोष बुढी बिमारी भयो। 5 दिन बस्दा 11 दिनमा आएँ, घर आएपछि त यो घाँटी ट्याप्पै भयो। अलिअलि खोकी लागेको थियो। हिजोदेखि दबाई खाइछु, एन्टिबायोटिक र अलि आराम भयो, नत्र के के पानी पकाउँदै खाँदै गरेँ अलि बोल्नै हुन्न।
चिसो लाग्यो।
अँ, बोल्नै हुन्न। यो भजन सजन गाउनै हुन्न, चुप डाक्टरले पनि नबोल्नु भन्दै हुन्न।
खिर पकाएर खाइन्छ।
ल्याउँछु भनेर। ल्याउनु पर्यो।
कहीँ भिड छ?
भिड कम होला।
टाइम हुन्छ होइन।
मम्मीहरू चाहिँ उता बस्नुहुन्छ पुनर्वासमा, बहिनी हामी यहाँ बस्छ। अनि यहाँ चाहिँ उता यतिमा त्यस्तो अङ्कलहरू बस्छन्, म कहिले कहिले आउँछु, कहिले कहिले। म दादाले कार्य गरेको योपालि हो।
उहाँ
त्यो पुनर्वास म पुगेर आएँ, अस्ति पुगेर नै त्यही दिन यहाँ पुगेँ हो। त्यहाँबाट आएँ अनि 27 गते आएको, 3 दिन बसेँ। अब जान्छु होला पछि पर्सि अब केही दिन जानु होला हजुरहरू पनि।
हामी राधे राधेको
ए हजुरलाई निमन्त्रणा आयो कि आएन? आयो। ए मैले पठाएको थिएँ, मैले खबर पठाएको थिएँ, पुग्यो कि पुगेन? त्यही हो निमन्त्रणा त्यहाँ राखेको थिएँ नि मैले, यो निमन्त्रणा हो।
चप्पल हराउनु भएन।
हजुर पनि जानु होला। चार वेदको पर्याय भएर हो त्यहाँ, सबैभन्दा ठुलो यज्ञ हो त्यो, धेरै ठुलो यज्ञ लागिरहेको छ।
हराउने
हाम्रा दक्षिण भारतदेखिका ठुलो ठुलो गुरुहरूको आगमन छ त्यहाँ। राम्रो छ, जानु होला।
प्रसाद ल्यायो।
प्रसाद पाउनुभयो? पुनर्वास जाने होइन? पुनर्वास नजाने? पुनर्वास एक दिन जानु होला पुनर्वास। बुढेसकाल लागिसक्यो, एकछिन त्यहाँ पुगेपछि हिँड्ने हो पुरै।
त्यो हिँड्न
हिँड्नु होइन, गाडी नै पुग्छ त्यही भित्रै पुग्छ गाडी।
लाग्यो धेरै यहाँ पुनर्वास धनगढीभन्दा भित्र
आराम हुन्छ। भोलि ठिक 11 बजेबाट प्रसाद ग्रहण, हवन ठिक 12 बजे सकिन्छ। सबैजना आइदिनु होला प्रसाद ग्रहण गर्न 12 बजे है त भोलि।
हजुर जानु आमा पुनर्वास? पुनर्वास नजाने? भोलि नै पुनर्वास।
बाबु।
झोला हिँड्दै लिएर आऊ।
अब बाल्ने सुरु हुन 3 अब बाल्छ।
निरा देउरानी। अब उहाँ पनि हाम्रै हुनुभयो।
हाम्रै उता मामाहरूको उता 13 दिने हो, कलादर हो हो।
आमा आउनुहुन्थ्यो हिजो अस्ति साथी। मैले खाएँ।
हो, उहाँको बुहारी हो, बुहारी।
माई।
माई हो।
दुर्गा देवी माई।
व्रत हुन्छ उनीहरूको।
हजुर, ए लाइभ त भएकै भएकै छ। एकजना खान अझै पनि हेरिरहन्, बिचमा जस्तो जस्तो आउँछन्। अँ, यही देखाउनलाई ल्याएको मैले यहाँ।
आज दिव्य भयो ल।
देखिरह।
आइफोन होइन?
हजुर,
खासै क्लियर त अझै देखाएको छैन है, किन हो यस्तो?
नेट स्लो भएर होला। यसमा यसरी हेर्नुपर्छ यहाँ। ए, यहाँ नेट टिप्दैन क्या हो? अँ,
एउटा टिपेको चाहिँ पनि छैन। छैन छैन छैन, यहाँ भेटेको छैन।
मेरोमा त टिपेको छैन। गजब होला जस्तो छ यहाँ, अलि उता राखौँ। यो गजब होला जस्तो छ यहाँनिर।
त्यहाँ तल राखेर गर्नु न, त्यहाँ राखेर भन्नु नेट
हजुर, त्यहाँ त नेटै लाइभ हो नि त। यहाँ बिचमा राखौँ, ट्याक्क थाहा पाउँछन्।
सानो गरेर यसलाई एडजस्ट गर्न मिल्छ त।
बाल्नेले बाल्छन्, पूजा गर्नेले गर्छन्, पकाउनेले पकाउँछन् है। अलग अलग छ।
म ए मलाई दिनु भएन क्या हो? प्रसाद। अँ के
ल म ल्याइदिन्छु।
अनि
सबैजनाको हतार गऱ्यो अनि के गर्नु?
टाइम लाग्छ अब त्यहाँ रेकी बनाउनु पर्यो, रेकी बनाएर सकेपछि पूजा गर्न भ्याएन होला।
जाऊ देवी दिदी छ भित्र मागेर।
नाइ तल बाल्ने।
भयो चल्छ अरे, भयो भने पण्डितजीले भइहाल्छ भने।
उसलाई भन्यो ल ल ल ल भन्छ तिमीले
दाइ, के माथि नै राख्ने हो र? ए।
Hello. My name is Fauzal Arya. Hello. म सौजल अर्याल।
कतै होला हेर्नु।
उठाए त हुन्छ नि।
मलाई के थाहा त यहाँ।
उठ्नु त तपाईँ प्रसाद छ।
कहाँ राख्नु फेरि? यहीँ राख्नुको?
यही राखेको एउटा उहाँ पर
अनि यहीँ राख्नु त यहीँ खोज्नुपर्छ फेरि।
यहाँ छैन कि अरू उहाँ पर छ। एउटा उहाँ पुगेको, एउटा फेरि।
त्यही त
टिका लाउँदा मुख चेउरा
तेल लगाइदिनु न यसले। रातो पनि नै त्यो एउटो झर्को लगाएको बानी थियो कि अघि मैले। यस्तै ठाडो बनाएर के हो त्यसरी। दोकानमा व्यापारीले भन्दा किन्ने ग्राहकले भाउ जानेको हुन्छ, त्यस्तै हो त्यो पनि। हो के, व्यापारीले भन्दा बरु किन्ने ग्राहकले भाउ जानेको हुन्छ नि दोकानको। त्यस्तै यस्तो लगाएको देखेको थिएँ अघि कि मैले। लगाऊ टिका लगाइदियो।
भवानी आज त बोल्दा पनि बोल्दिने
अब बोलिनँ म आज। रातै रहेछ।
बोल्न भेटिएन नि त, म भिडमा आएको त्यहाँ फेरि अब फेरि त्यही भनौँ भने फेरि अब बाहुनले कति बोल्ने ल्याउ ल्याइदेऊ ल। म मन्दिर गएको थिएँ कि 2:30 बजी आएँ घर।
यस्तो राख्नु।
ल्याउँछ
मैले चाहिँ आज बिहान
सँगै निक्ल्यो र आएको कहिले? खोइ कहाँ पूजा गर्ने? अब के एकछिन अब चिया खाएर चिया खाइन्जेल बस्नु, त्यसपछि के हुन्छ हेर्नु, केही छैन। भिड भएर म त तँलाई मान सम्मान पनि
किन दिनु भएन?
होइन नखाने के
हतार हतार पकाएको, हतार हतार पकाएको, तलबाट समात्दा क्या, तलबाट तल यसरी। हो, माथि माथिबाट आफ्नो ढङ्गमा यसरी समात्दा न ऊ दिदीले जसरी।
खै बाटो यस्तो अलिकति बाटो छोडिदिउँ त, बाटोमा नउभिदिउँ न, यहाँ धेरै सामान ल्याउनु भित्र जानु बाहिर जानु छ। चा बान्नेवालाले बाटो यो चाहिँ चालेलो चालेलो भनेर चाहिँ कहाँ हुन्छ?